माघ 19 नदेखे पनि पढेका छौँ। फागुन 21 गतेको निर्वाचन भनेको 84 को चुनाव 82 मा मात्रै भइरहेको छ। संसद विघटन, म आज पनि भन्दैछु यो टेबलमा, संसद विघटन गरियो, यो देशमा गलत गरियो। देशको संविधान मास्नुहुन्न है। माग त थियो जवाबदेही सरकार, सुशासन, भ्रष्टाचारको अन्त्य। जति पनि धारा छ, अनुसूची छ, परिच्छेद छ, केही चेन्ज छ? चेन्ज छ? छैन। भदौ 23 र 24 को घटना नागरिक समाजसँग कसरी जोडिएको छ भन्दाखेरि भदौ 23 र 24 को दुई दिन छ, दुई स्वरूप छ, हैन? दुवै दिनलाई एउटै स्वरूप मान्न सकिँदैन। भदौ 23 र 24लाई वास्तवमा 23 गतेको जुन एउटा आन्दोलन, अब सरकारले आन्दोलनको चाहिँ दिइसकेको छ मान्यता, त्यस कारण मैले आन्दोलन भने नवयुवाहरूले अथवा हाम्रो पुस्ताले अथवा समग्र देशले हैन, त्यो एउटा प्रतिनिधित्वमूलक त्यहाँ सहभागिता भएको थिएन त्यो युवाहरूको। तर चाहेको त हामीले सबैले हो नि, देशमा परिवर्तन, देशमा सुशासन, तिनवटा चिज थियो नि त माग गरेको। एउटा सुशासन, गुड गभर्नेन्स, एउटा भ्रष्टाचारको अन्त्य, एउटा जवाबदेही सरकार। तिनै त थियो नि, त्यो बाहेक अरू केही थियो? माइतीघरदेखि बानेश्वरसम्म जाँदै गर्दा अरू केही नारा लागेको थियो? सरकार ढाल्नुपर्छ भन्ने नारा थियो? केपीले राजीनामा दिनुपर्छ भन्ने नारा थियो? संसद विघटन हुनुपर्छ भन्ने राजीनामा के अरे आन्दोलन थियो? जङ्गी अड्डामा वार्ता हुनुपर्छ भन्ने थियो? देशको संविधान मास्नुपर्छ भन्ने थियो? धारा क्षेत्र फाल्नुपर्छ भन्ने थियो? 274 को सङ्कटकालीन अवस्था गर्नुपर्थ्यो, संविधानको त्यो धारा फाल्ने अवस्था थियो? धारा 16 देखि 46 सम्मका नागरिकका मौलिक हकलाई फाल्ने कुरा थियो? थिएन। अवस्था कहाँबाट सिर्जना भयो? संसद विघटनको। माग के थियो? माग त थियो जवाबदेही सरकार, सुशासन, भ्रष्टाचारको अन्त्य। त्यसपछि जब 23 गतेको एक किसिमको आन्दोलन हिंसात्मक बन्दै गयो, 24 गतेमा देशमा त्यो किसिमको विध्वंस मचियो। त्यसपछि नागरिक समाजको भूमिका अझै प्रबल त्यहाँ देख्नुपर्ने थियो। हामीले त डे वानदेखि भनिरहेछौँ, जहाँसम्म कि म कुनै दलमा पनि आबद्ध छैन, म कुनै दलको भातृ निकट सङ्गठनसँग पनि आबद्ध छैन। मैले डे वानदेखि के भने भन्दाखेरि संवैधानिक सर्वोच्चता कायम हुनुपर्छ, देशको संविधान मास्नुहुन्न है। उहाँले माघ 19 को कुरा गर्नुभयो नि, हामीले माघ 19 नदेखे पनि पढेका छौँ। नेपाली पत्रकारिता जगतको प्रेस स्वतन्त्रता अभियानमा हामीले त्यो दिनलाई बिर्सन सक्दैनौँ नि त, राजा ज्ञानेन्द्रले को गरेको थियो। अर्को कुरा, त्यति बेला जब सरकार त्यहाँनिर केपीले राजीनामा दिइसकेपछि र पहिलो दिन चाहिँ गृहमन्त्रीले राजीनामा दिइसकेपछि अब मुलुकमा एउटा नयाँ एउटा सिर्जना भइसकेको अवस्था थियो। त्यहाँनिर नागरिक समाजको भूमिका के थियो भन्दाखेरि संसद विघटन, म आज पनि भन्दैछु यो टेबलमा, संसद विघटन गरियो, यो देशमा गलत गरियो। म टेबल ठोकेर भन्छु अहिले पनि, संसद विघटन गरियो, यो देशलाई अन्धकारमा लगियो। अब के हुँदैछ यो देशमा? फागुन 21 गतेको निर्वाचन भनेको 84 को चुनाव 82 मा मात्रै भइरहेको छ। के नयाँ हुँदैछ? धारा क्षेत्रमा प्रधानमन्त्री सरकार गठन प्रक्रिया, मन्त्री परिषद बनाउने प्रक्रिया, अन्यका धारा 16 देखि 46 का कुरा, संविधानका जति पनि धारा छ, अनुसूची छ, परिच्छेद छ, केही चेन्ज छ? चेन्ज छ? छैन। तर अहिले बीचबीचमा मुद्दा उठ्यो नि, एक दिनका लागि भए पनि संसद पुनर्स्थापना गरौँ। किन उठ्यो? किनभने त्यति बेला आवाज उठ्न सकेन।